स्विच बोर्ड चाहिँ यहाँ फिट गरिदिएका छन् रे, हो कि होइन भन्नुहोस् त? त्यो कारण यसलाई जति एक्टिभ गर्नुभयो त्यति नै तपाईँको शरीर स्वस्थ हुन सक्छ। फेरि एकपटक एक्टिभ गर्नु त ल। Thank you very much. नाम मेरो दिपेन्द्र खत्री, घर मेरो गोर्खा। लमजुङ र गोर्खाको एउटा सम्बन्ध छ। पहिला पहिला घले राजाहरूले होइन दौडेर, मेरो हिसाबले यहीँबाट दौडेर चाँडै पुगेर उता गोर्खातिर गएर राजा भयो भन्ने जस्तो एउटा केही कहानी छ होइन। त सुरुवात कहीँ न कहीँ एउटा यहीँबाट हो। अनि त्यसपछि मेरो नाम दिपेन्द्र खत्री, खत्री पछाडि लागेको छ। यसो बाबाजीले सोध्दै गर्दाखेरि उतैतिरबाट आ भन्थ्यो क्या लमजुङबाटै। म पनि खोजिरहेको छु अहिलेदेखिको मेरो हजुरबाउ कोही आउनु भयो कि भनेर है। त यहीँबाट गएको अरे क्या हामीहरू है। त डेफिनेटली हामीहरू हाम्रो बाबुबाजे जहाँ बस्नु भएको थियो त्यो ठाउँमा उमेरको आधा भइसकेपछि आधा पडावमा फेरि पनि दोबारा आउन पाएकोमा म आफूले आफूलाई गौरव महसुस गर्न चाहन्छु। र बाँकी वेस्टिज विजयपथको माध्यमबाट कैयौँले देख्नु भएको छ, लिडरले देख्नु भएको छ, आम व्यक्तिले चाहिँ देख्नु भएको छैन। अब के गर्ने र, यसो चमक चुमुक गर्ने खाले भिडियो बनाए भए सबैले हेर्नुहुन्थ्यो होला है। मेरो भिडियो अब कामको मात्र हुन्छ, हेरेपछि केही न केही आउँछ। अब केही न केही आउने चिज कसैलाई हेर्नै मन लाग्दैन। हेर्ने आँखा जाने भनेको नआउने चिजमा मात्र हो। यो मोबाइलमा यसरी फेरिया छ, फेरिया छ, फेरिया छ, यता पो हो क्यारे, यसरी यसरी फेरिया छ, फेरिया छ। अब के खोज्या भन्ने मैले अहिलेसम्म थाहा पाएन, के खोज्या छ त्यो है, हो कि होइन भन्नु त? पल्टा छ, पल्टा छ, 15-15 सेकेन्डमा त्यो चेन्ज भएको भए यस्तोबाट चाहिँ बस्ने कोसिस गर्नु। यदि हेल्दी लिभिङमा सफल हुन चाहनुहुन्छ भने, हेल्दी लिभिङमा सफल हुन चाहनुहुन्छ भने के गर्ने रे? फेरि यसलाई चाहिँ छोड्न पर्यो, हो, यसलाई चाहिँ छोड्न पर्यो। राम्रो चिज वेस्टिज विजयपथमा गएर राम्रो राम्रो भिडियो हेर्नु। 2800 भिडियो हालिदिएको छु, 28 होइन कति, 2800, 28वटा भिडियो बनाएर हेर्नु त, ऐसीको तैसै हुन्छ हो। 2800 भिडियो बनाएको छु, दुःख गरेरै हो, ताकि तपाईँहरू सबै अगाडि बढ्नुहोस् भनेर है। एकमात्र प्लेटफर्म हो जुन प्लेटफर्ममा समानान्तर रूपमा पढे लेखे होस्, अनपढ होस्, गवार होस्, बुढाबुढी होस्, जवान होस्, तरुण होस्, जोसुकै होस्, एक समान धनी गरिब महिला पुरुष सबै एक समान एक साथ अगाडि बढ्ने एकमात्र प्लेटफर्म भनेको वास्तवमा यही मात्र हो, डाइरेक्ट सेलिङको प्लेटफर्म। त्यसमा पनि सौभाग्यवश डाइरेक्ट सेलिङमा पनि कैयौँ कम्पनीहरू तपाईँले देख्न सक्नुहुन्छ। त ती कैयौँ कम्पनी मध्ये पनि हामी सौभाग्यशाली छौँ कि नेपालमा जुन दिनदेखि डाइरेक्ट सेलिङको कानुन बन्यो, जुनदेखि डाइरेक्ट सेलिङ राम्रोसँग चल्न थाल्यो, त्यो दिनदेखि नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा आफूले आफूलाई स्थापित गरेको त्यो कम्पनीको साथमा तपाईँ हुनुहुन्छ। यो सौभाग्यको कुरा हो। यसको लागि एकपटक फेरि पनि जोरदार ताली बजाइदिनु होला। नम्बर वान, नम्बर वान मतलब नम्बर वान। यताउता कोही फाटफुट यताउता झाँकिरहेको पनि देख्छु, तर झाँक्ने मात्र हो कि अनि टिक्नलाई गाह्रै पर्छ हो। तपाईँ चाहिँ सौभाग्य, पहिलो प्रेम जोसँग बिहा भयो भने कति मजा आउँछ है। तर अधिकांश के हुन्छ, प्रेम एउटासँग हुन्छ, बिहा अर्कोसँग हुन्छ, बच्चा अन्त्य त होइन, मतलब त्यस्तो नि हुनसक्छ। तर जोसँग प्रेम हो त्यहीसँग बिहा भयो, राम्रो हो नि। जसो तपाईँको पहिलो प्रेम नै नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको साथमा छ, यानि तपाईँको हातमा नेपालको नम्बर वान, नम्बर वान मतलब प्रोडक्ट्सको मात्रामा, प्रोडक्ट्सको हिसाबले नम्बर 1 लगभग हामीसँग 204 प्रोडक्ट्स छ हो। यति धेरै प्रोडक्ट्स कसैले सोच्न पनि सक्दैन, ल्याउन त कुरै छोडिदिनु, उत्पादन गर्न त कुरै छोडिदिनु। डिस्ट्रिब्युटरमा नम्बर 1, हामी जति डिस्ट्रिब्युटर छौँ सबै बाँकी कम्पनी मिलाएर बल्ल होला नि, बुझ्नुभयो नि। टर्नओभरको हिसाबले पनि नम्बर 1, लिडरसिपको हिसाबले पनि नम्बर 1। हामीसँग जति ब्रान्च छ अरूको त हेड अफिस पनि छैन होला त्यति हो, ठिक छ। जसो त हर हिसाबले हामी नम्बर 1 छौँ। त बाइचान्स झुक्केर भए पनि, बाइचान्स भए पनि, सोचेर सम्झेर भए पनि, अपलाइनले जबरजस्ती गरेर होस् अथवा जसरी पनि होस्, कहिलेकाहीँ त धक्का पेल पनि गर्नै पर्छ। राम्रो काम कहाँ राम्रो मन लाग्छ र है, लाग्दै लाग्दैन। नराम्रो काममा त मन गइहाल्छ, राम्रो काममा त बडो कैयौँ पटक भनेपछि बल्ल बुझिन्छ, हो कि होइन भन्नुहोस् त। जसो जसरी पनि तपाईँ यो सिस्टममा आउनु भएको छ, हेल्दी लिभिङको साथमा आउनु भएको छ, you are very lucky, तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। अब साँच्चै नै देशको विकासको लागि, देशको सौभाग्यको लागि, देशको समृद्धिको लागि, देशको स्वास्थ्यको लागि तपाईँको तर्फबाट ठुलो काम हुन्छ। म आजकल यस्तो लाग्छ, तपाईँहरूले महसुस पनि गर्नुभयो होला, लिडर्सहरूले गाउँ गाउँमा जहाँ मान्छेहरूले पैसा कमाएर खुत्रुकेमा लाग्थे नि, अहिले एकाउन्ट खोलेर एकाउन्टमा हाल्न थालेका छन्। सानो क्रान्ति होइन यो, सानो रिभोल्युसन होइन। हेल्दी लिभिङको माध्यमबाट गाउँ गाउँमा एकाउन्ट खोलेका छन् मान्छेहरूले। गाउँ गाउँमा प्यान कार्ड बनाएको छ, किनकि 800 रुपियाँभन्दा माथिको कमाइ ब्याङ्कमै जान्छ। अब प्यान कार्ड नभइकन आजकल ब्याङ्क पनि एकाउन्ट पनि खुल्दैन रहेछ। त यो पनि सानो क्रान्ति होइन। हामीलाई पनि अहिलेसम्म यो उमेरसम्म प्यान कार्डको बारेमा थाहा थिएन भने अहिले हेल्दी लिभिङको हर डिस्ट्रिब्युटरले आफ्नो प्यान कार्ड बनाएर आफ्नो कमाइलाई देशको समृद्धिको साथमा जोड्न सफल भएका छन्। तपाईँले जति पनि खुद्रुकेमा जति पनि पैसा राख्नु त्यो देशसँग केही मतलबै हुँदैन, तर प्यान कार्डको साथमा ब्याङ्कमा तपाईँको एक एक कमाइ गइरहेछ, मतलब देशले पनि त ढुक्कसँग भन्न पाउँछ, ओहो मेरो एक एक व्यक्तिको प्रति व्यक्ति आय यति छ भनेर भन्न पाउँछ नि त। त यो क्रान्ति पनि हेल्दी लिभिङको माध्यमबाट अगाडि बढिरहेको छ। त्यो सम्पूर्णलाई म फेरि पनि आफूले आफूलाई गर्व गर्नु, गौरव गर्नु, हेल्दी लिभिङको साथमा छु, बाइचान्स भगवानको कृपाले अथवा जोसुकैको कृपाले पनि हेल्दी लिभिङको साथमा आउन पाएको छु, आएको छु, आफूले आफूलाई गौरव महसुस गर्नु। बाँकी अब रह्यो बिजनेस सरहरूले भनिसक्नु भएको छ है, तपाईँले चाहेर नचाहेर पनि काम गर्नुभयो अटोमेटिक यहाँलाई पैसो वैसो त आइहाल्छ, यो त बाइपास नै काम हो। तर मुख्य तपाईँले पैसा ठुलो लाग्छ कि स्वास्थ्य भन्नुहोस् त ल? हो, मलाई त सुटुक्क आएर भन्छन् सर त्यो पैसो स्वास्थ्य स्वास्थ्य भने हस्पिटलमा गएर हेरौँ न, पहिला पैसोकै कुरा गर्नु भन्छन् कि मान्छेहरूले, हो है। तर तपाईँहरू चाहिँ समझदार हुनुहुँदो रहेछ। डेफिनेटली करोडौँको ब्याङ्क ब्यालेन्स छ अनि यता क्यान्सर भइदियो के काम त्यसको, होइन र? सो स्वास्थ्य हाम्रो लागि नितान्त जरुरी छ। र आज यो सिस्टममा हेल्दी लिभिङको प्लेटफर्ममा अथवा यो सेसनमा यदि हामी उपस्थित छौँ र यो ब्रान्च तपाईँहरूको लागि यदि खोलिएको छ त डेफिनेटली त्यसको हो एउटै मात्र कारण त्यो भनेको हेल्थ हो। आजको डेटमा लमजुङमा, ल भन्नुहोस् त, लमजुङमा अथवा यो बेसी सहरमा 15 वर्ष पहिला यतातिर मिटिङ चले अर्को होइन, ए नत्र भने म चुप हौँ कि भनेर एकछिन है, या त यो चल्छ या त त्यो चल्छ है, एकछिन यता सुन्नु पर्यो या त त्यता सुन्नु पर्यो। ओके, ध्यानपूर्वक सुन्नु ल। अलिकति फेरि म ब्याक फाइट पनि गर्ने गर्छु क्या फेरि बिच बिचमा रिस उठ्छ अलिअलि है, गोर्खाली पनि नि त अलिअलि। म कहाँ पुगेको थिएँ रे? कहाँ पुगेको थिएँ?
खान्छ।
होइन, अझै अगाडि पुगेको थिएँ। मैले के सोधेको थिएँ लास्टमा?
ल ल।
ओके, बेसी सहरमा 15 वर्ष पहिला हस्पिटल धेरै थियो कि अहिले धेरै छ भन्नुहोस् त? इमान्दारीपूर्वक हो नि, धेरै पनि कति छ थाहा छ तपाईँलाई? पहिला एउटा थियो भने अहिले 15वटा छ, हो कि होइन भन्नुहोस् त? अनि अर्को कुरो, गजबको कुरो, कहिलेकाहीँ भिडभाड हेर्नको लागि त मेलाहरू कुर्नुपर्छ, जात्रा कुर्नुपर्छ हो। सधैँ भिड हेर्नको लागि कहाँ जान हुन्छ भन्नुहोस् त? कहाँ जान हुन्छ? रमाइलो गर्न गएको थिएँ। यसको मतलब 15 गुणा मान्छे पीडामा छ अहिले। त्यो कारणले पनि हेल्दी लिभिङको आवश्यकता छ। अनि अर्को कुरो, तपाईँहरूमध्ये कयौँलाई पनि यस्तो लाग्न सक्छ, अरे भाइ बिरामी भएपछि हेरौँला, हस्पिटलले हामीलाई बचाउला, यस्तो हामीले सोच्छौँ नि। कहिल्यै पनि हस्पिटलले बचाउँदैन। हजुर हो बोले नबोल्नु है, आउँदै गरेकोलाई पनि यसो चुप गराउनु क्या है। म कहाँ पुगेको थिएँ रे? कहाँ पुगेको थिएँ म? हस्पिटलमा पुगेको थिएँ, म यहीँ छु त अहिले। ओके, एनिवे, इतिहासमा तपाईँले यस्तो यस्तो इक्जाम्पल तपाईँले देख्नु भएको होला। तपाईँसँग एउटा मोबाइल छ, मैले यहाँ देखिरहेको छु, स्याउ टोकेको क्या, टोकेको स्याउवाला मोबाइल छ तपाईँसँग? यसलाई के भन्छ? आइफोन। यो कसले बनायो थाहा छ तपाईँहरूलाई? यसको मालिकको नाम थाहा छ? थाहा छैन कसैलाई? लिडरहरूलाई कसैलाई थाहा छ? यो टोकेको स्याउ भएको स्याउ यो फोन कसले बनायो?
एप्पल।
स्टिभ जब्स। म्यामको लागि ताली बजाइदिनु एकपल्ट जोरदार। पैसा यति, मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको कि हेल्दी लिभिङकै आवश्यकता किन छ तपाईँलाई, हेल्दी लिभिङ शब्द आजको डेटमा जरुरत किन छ, सप्लिमेन्ट हामीलाई किन चाहिएको छ, यो सिस्टमको आवश्यकता हामीलाई किन परेको छ। पैसा अनि दुनियाँको जति पनि ठुल्ठुला समृद्धि कहिलेकाहीँ त्यत्तिकै रहिरहन्छ। यो मैले उदाहरण दिन खोजेको। यति धेरै पैसा बनायो यो मान्छेले, स्टिभ जब्स भन्ने मान्छेले पृथ्वीमा पहिलो ट्रिलियन डलरको कम्पनी छ। पृथ्वीमा एक यस्तो कम्पनी जसले पहिलो ट्रिलियन डलरको कम्पनी आफूले आफूलाई बनायो। ट्रिलियन डलर भनेको ठुल्ठुला देश बन्न सक्छ सर त्यति पैसामा हो। यति धेरै पैसा कि उसले यदि चाहन्थ्यो भने नि, यदि सम्भव हुन्थ्यो भने जति पनि ग्रह नक्षत्र तारा चन्द्रमा यो शनि ग्रह सबैतिरबाट अलिअलि माटो साटो ल्याएर पनि यदि उसको जीवन बच्थ्यो भने त्यो पनि उसको लागि सम्भव थियो। यति धेरै पैसा हो। तर जसले यसको आविष्कार गर्यो र यति धेरै पैसा कमायो, हस्पिटलको कुरा गर्नुहुन्छ भने यस्ता यस्ता हस्पिटल त पृथ्वी नै उसले हस्पिटल बनाइदिन सक्थ्यो। तर लगभग मेरो हिसाबले 56 वर्षको उमेरमा क्यान्सरको कारणले उसको मृत्यु भयो। त यसको मतलब पैसा काम आउँदैन सर। हामीले बार बार तपाईँले फिल्डमा गएर भन्नुहुन्छ नि कि सप्लिमेन्ट खानु, बिरामी हुनुभन्दा पहिले नै तपाईँ निरोग रहनु भएको राम्रो। कसैले पत्याउँदै पत्याउँदैन भाइ।
बिरामी भएपछि हेरौँला भन्छ, के को हेर्ने, हेर्न पाए त हेर्ने हो, हेर्न पाए त हेर्ने हो, ठिक छ नि। त इतिहासमा यस्तो कैयौँ उदाहरणहरू, अहिले समय छैन, कुनै विशेष ट्रेनिङमा म यो कुरा तपाईँहरूलाई राखौँला, तर हेल्दी लिभिङको आवश्यकता हामी सबैलाई यो कारणले छ कि कहिल्यै पनि केही भइहाल्यो भने हस्पिटलले कहिल्यै पनि बचाउँदैन। कोरोना कालमा तपाईँले एउटा एक चिज याद गर्नु भइ भएन, जोसँग पैसा थियो र ठुल्ठुलो हस्पिटल जान पाउँथ्यो नि त्यो मान्छे जीवित फर्केन, याद गर्नुभयो? जोसँग बाइचान्स पैसा थियो, आफूले चाहेको हस्पिटलमा जान सक्थ्यो, तर ऊ फर्केर आएन। तर बाइचान्स उसँग कसैसँग पैसा थिएन, गरिब थियो, तर ऊ चाहेर पनि हस्पिटल जान परेन, उसलाई यमराजले हो कि होइन भन्नुहोस् त? यसले के साबित गरे हो कि हस्पिटलले हामीलाई स्वास्थ्य दिने होइन, हस्पिटलले हामीलाई केवल इमर्जेन्सीमा हाम्रो पीडालाई मात्र कम गर्ने हो, उसले हामीलाई स्वास्थ्य दिने होइन। स्वास्थ्य दिने कसले भन्नुहोस् त? कसले दिने भन्नुहोस् त? स्वास्थ्य कसले दिन्छ? हेल्दी लिभिङले। अलि भन्नु नि त, स्वास्थ्य कसले दिन्छ भन्नु त? कसले दिन्छ भन्नु त? कसले दिन्छ भन्नु त? डेफिनेटली यदि हस्पिटल गएर म ठिक हुन्छु भनेर यदि यो भ्रम पालिया छ भने बडो कष्टमा जीवन गुज्रिनेवाला छ, ठिक छ? त सो आज तपाईँहरू यहाँ आउनु भएको छ, डेफिनेटली स्वास्थ्य र समृद्धि, पैसा अनि स्वास्थ्य, यो दुईटै चिज मानव जीवनमा चाहिन्छ। यो दुवैको सन्तुलित जसको जीवनमा छैन त्यो व्यक्तिको जीवन बडो निराशा र दुःखमा बितेको हुन्छ। जसको जीवनमा यो दुईटाको सन्तुलन भएको हुन्छ उनै वास्तवमा एक्चुअल सुखी र सफल व्यक्ति मानिन्छ। के के? स्वास्थ्य अनि पैसा, यो दुईटै कसले दिने बाधा गर्छ भन्नुहोस् त? यो दुईटै कसले दिन्छ भन्नुहोस् त? यो दुईटै कसले दिन्छ भन्नुहोस् त? डेफिनेटली मैले भन्नु पर्दैन, आफ्नो तन मन धन मनोज्ञानको साथमा खुसी खुसी मनमा कुनै पनि प्रकारको पूर्वाग्रह पीडा नलिकन हेल्दी लिभिङको हर दुःख कष्टलाई सहेर यदि अगाडि बढ्नु भयो भने तपाईँ आफ्नो मात्र होइन, तपाईँको आउनेवाला 7 पिँढीको भविष्य बनाउन सक्नुहुन्छ। ताली कसले बजाउँछ? मैले? ठिक छ, म पनि यस्तै थिएँ। आफ्नो आफ्नो खानदानमा कमाइले साइकल किनेको कोहीले देखेका थिइनँ मैले। मेरो खानदानमा मैले आफ्नो पैसाले कहिले पनि साइकल किन्न सकेका थिइनँ, उमेर ढल्किसकेका थियो। तर यो सिस्टमले मलाई आज एउटा होइन चारवटा चारवटा कार दिएको छ। आफ्नो पैसाले आफ्नो मेहनतले, मैले भने नि बेसी सर पनि आउन पाएको थिइनँ, तर यो सिस्टमले म जान्न भने पनि फोन आउँछ, सर सिङ्गापुर जाँदैछौँ छिटो पासपोर्ट जम्मा गर्नु, भियतनाम जाँदैछौँ पासपोर्ट जम्मा गर्नु, दुबई जाँदैछौँ पासपोर्ट जम्मा गर्नु। अहिले बोलेर जानु भने डायमन्ड डाइरेक्टर पढाइ त उहाँले भन्नु भएन, जम्मा 5औँ फेल हो, तर लाज लाग्दो रहेछ, त्यो भएर नभने क्या है। मैले भन्छु भन्नु, यो त ठुलो उपलब्धि हो है। हामी पढे लेखेका छौँ, गरेका छौँ, ठुलो कुरो होइन, तर 5औँ फेल मान्छे चनाचटोट बेचेर आफ्नो जीवन गुजारा गरेको मान्छे आज देश विदेश 6 महिना 6-7 महिना पहिला दुबईको भ्रमण होइन सर जानुभएको थियो, सरले पठाउनु भएको थियो, अनि पठाउनु भएको थियो मतलब उहाँले सबै व्यवस्था गर्नुभएको थियो। बाँकी त ट्राभल फन्ड हाम्रो आएको हुन्छ, ट्राभल फन्डले नै हामीलाई खुसी खुसी लिएर जान्छ। हर 6 महिनामा विदेश घुम्न पाएका हुन्छौँ, जबकि बेसी सर कहिल्यै पहिलोपटक म टेक्दैछु, ठिक छ नि। त यो सिस्टमको चमत्कार हो, त यो सिस्टमको चमत्कार हो जहाँ मैले पहिलोपटक टेक्दैछु तर मलाई चिन्नुहुन्छ भनेर सोद्धाखेरि कैयौँको हात खडा गर्यो। यो पनि कम सौभाग्यको कुरो त होइन, यसको मतलब म एक्लै त छैन नि यहाँ, होइन? त जुन सहरमा तपाईँ जानुहुन्छ, यदि हेल्दी लिभिङमा तपाईँ निष्ठाको साथमा सही एटिट्युडको साथमा यताउता लप्पन छप्पन गर्नुभयो भने त फेरि थुक्छन् है, ध्यान राख्नु। काम गर्ने सबैको तरिका हुन्छ, यसलाई सोध्छु, यसलाई सोध्छु, यसलाई निमार्छु, यसको खान्छु, यसको पनि गर्छु, यसलाई यता थुक्छन् पछि। सही एटिट्युडको साथमा, डिसिप्लिनको साथमा, कम्पनीको यो डाइरेक्ट सेलिङको जुन इथिक्स छ, जुन नियम छ, जुन नियम छ, यो नियमलाई टेकेर यदि तपाईँ अगाडि बढ्नुभयो भने विश्वमा तपाईँको हाइवाई हो। आज मलाई 28 देशका मान्छेहरूले बार बार सोधिरहन्छन् कि Dipendra Khatri, yes you are Dipendra Khatri, because of Healthy Living Nepal. बुझ्नुभयो नि? त्यसो सही नियतको साथमा, सही इथिक्सको साथमा बिजनेसलाई बिल्ड गर्नु, सपोर्ट गर्नको लागि तपाईँको 100को अपलाइन यो सिस्टम यस्तो गजब छ, म सफल हुन्न भन्दाखेरि पनि आइज न आइज भनेर तपाईँलाई तान्नुहुन्छ, म स्वस्थ हुनु परेको छैन भन्दाखेरि पनि हान्छु झापड अनि स्वास्थ्य हुनै पर्यो। मतलब अपलाइनले जाने आउँदैन तपाईँलाई भन्ने चाहिँ यही हो है, मैले चाहिँ डाइरेक्ट भने हो।
होइन? तसो यस्तो प्लेटफर्ममा हामी छौँ, एकदम तन मनको साथमा लाग्नु होला, मनलाई विचलित हुन नदिनु होला, किनकि सफलता भन्ने बित्तिकै उसले केही न केही त मूल्य लिन्छ। पैसा यहाँ लाग्दैन, सबैलाई थाहा छ। तपाईँले आफ्नो घरको आवश्यकताको चिजहरू नै प्रयोग गर्ने हो, पैसा सुक्को पनि लाग्दैन। तर तैपनि सफलताले केही न केही मूल्य मागेकै हुन्छ। त्यो मूल्य अलग अलग रूपमा, कहिलेकाहीँ निराशाको रूपमा कसैले तपाईँलाई मुख खुम्चाइदिन्छ, होइन? ओहो, यो त मेरो एकदम जन्मेदेखिकै साथी हो, जन्मेदेखिको त के को साथी हो नि, स्कुल पढ्दादेखिकै साथी हो भनेर भन्नको उसले त यस्तो तरिकाले मुख बिगारिदिन्छ, हामीलाई कस्तो सिताङ्ग हुन्छ नि। सो यस्तो प्रकारको परिस्थिति तपाईँको अगाडि आउन सक्छ। फेरि पनि निरन्तर अगाडि बढ्नुभयो भने तपाईँ त्यहाँबाट यहाँ आउन सक्नुहुन्छ। यसको लागि कसैले पनि रोक्न सक्दैन। एकपटक जोरदार आफ्नो लागि ताली बजाइदिनु होला।